यहाँ फलफुल चाहिँ यसरी फल्छ, रोडमै फल्छ। यहाँको मान्छेले खासै नखाने रहेछ कि, खासै नखाने रहेछ। यो चाहिँ हामीले खाएर हेरिदिउँ न है कस्तो हुने। ल गाइस, आज चाहिँ हामी नयाँ ठाउँमा आएको छौँ। यो ओरोन्टा पहिलोचोटि आइरहेको छौँ। साइप्रस आएको यो चारौँ महिना, हिजो कम्प्लिट भएर आज पाँचौँ महिना। ब्युटिफुल ठाउँ यहाँहरूको लागि हेर्दै गर्नुहोस्। ठाउँ चाहिँ अब एकदमै राम्रो छ, मलाई नै एकदम मनपर्ने ठाउँ। यस्तै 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 ठाउँहरू यहाँले देख्न सक्नुहुन्छ। यतातिरको लोकेसन कादोको थुप्रा थुप्राहरू चाहिँ अब जम्मा भइसकेको छ। सम्भवतः आज पानी चाहिँ पर्दैन, तर चिसो चाहिँ हो नि, लास्ट चिसो छ कि चलिरहेको छ। यस्तो बाक्लो ज्याकेट लाउँदा पनि चिसै भइरहेछ कि। अब आगामी दृश्य चाहिँ म आफै खिचेर देखाउँछु है त। हावा सरर, ओहो खत्रै हावा चलेको छ। यतातिर आउने सपना पनि आज पुरा भयो ल। यो ठाउँमा आउनलाई चाहिँ मैले प्लान चाहिँ बनाएकै थिएँ र त्यो प्लान चाहिँ आज एक्जिक्युट हुँदैछ। लास्टै चिसो छ त मुलो, यस्तो चिसो हावा त अहिलेसम्म मैले जीवनमा अनुभव पनि गरेको थिइनँ हो। यस्तो चिसो हुँदैछ। नेपालको हिमाली भेगमा बसे जस्तै फिल भइरहेछ आज चाहिँ। यो हावाको वेग अनि यो हावाको चिस्याइपन अनुभव गर्दाखेरि, स्पर्श गर्दाखेरि चाहिँ एकदम हिमाली भेगमा बसे जस्तै भइरहेछ क्या। अम्बाको बोट, यहाँ आएर अम्बाको बोट पनि देख्यो, ठ्याक्कै अम्बाकै बोट हो यो। अम्बा पनि फलेको छ होला सम्भवतः। अनि एकदम यो न्यु इयरको पार्टी झिलिक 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 बलिरहेको छ, अझै बत्ती बलिरहेको छ। न्यु इयर सकेकै छैन गाइज, न्यु इयर भनेको आजै हो क्या अरे। बाटोतिर भएको फलफुलहरू खाँदा खाँदै हामीले मेन रोडबाट यहाँ तलतिर बाटो समाउँदै यहाँतिर आइसक्यौँ। बाटो ठिक छ, जे होस् यस्तो जौघाँस चाहिँ जताततै यत्तिकै हुने रहेछ कि यो, यत्तिकै। यो जे होस् ट्र्याक्टरले यसो खोस्रेको थियो क्या अरे, पानी परेपछि आफै उम्रिँदो रहेछ यो। 6-7 महिनासम्म जे होस् यस्तै बसिरहेको छ। विशेषता चाहिँ त्यो देखेँ। र ठ्याक्कै म अहिले उभिरहेको ठाउँ चाहिँ यो ड्रेन बनाएको रहेछ। यो मासतिरबाट पानी पर्दाखेरि बगेर आउने ड्रेन, यो ड्रेन जुन छ कुलेसो, कुलकुलेसो भन्छौँ नि, ठ्याक्कै सेम त्यस्तै छ। यहाँबाट बगेर तलतिर जाने रहेछ। ठाउँ रमाइलो छ, हेर्दै गर्नुहोस्। कुनै जमानाको यो भयङ्कर खोलै रहेछ। यहाँ पुल पनि छ। यो पुल खोला सुकेको छ, कारण थाहा भएन है। कुनै जमानाको यो भयङ्करै खोला रहेछ, यहाँ बग्ने खोला, पुरै खोलै खोलाको यो किनारमा हेर्नुहोस् त, पानी बगेको त छ है। खास खोला जाने चाहिँ कतातिर चाहिँ बग्ने रहेछ भन्ने कुरो, यतैतिर बग्ने रहेछ पानी चाहिँ।
यहाँ मासतिर जाने रहेछ, मासतिरबाट आउने रहेछ पानी, यताबाट आउने रहेछ। गाइस, पहिलोचोटि म यो ठाउँमा आउँदैछु। हेर्नुहोस्, रमणीय ठाउँ छ, एकदम रमाइलो रमाइलो ठाउँ। अनि रमाइलो यस कारणले हुन्छ कि एउटा सबै कुराको सम्मिश्रण भयो भने मात्र रमाइलो हुन्छ। मौसमदेखि लिएर यहाँको वातावरणदेखि लिएर होइन, सबै कुरा चाहिँ मिल्नुपर्छ, अनि मात्र रमाइलो हुन्छ। हेर्नुहोस् ठाउँ यहाँ कस्तो दामी छ ठाउँ हो। लगभग घामले पनि अब आजको लागि बाई बाई भनिसकेको छ। अब यी घाम उतातिर गइसक्यो, अब रात पनि पर्छ केही समयपछि। साथीहरू यहाँ माथि जाने रे भनेर जाँदैछौँ, म नि हामी सब जाँदैछौँ। र यो ठाउँको यो रुख बिरुवादेखि लिएर यो सडक है दामी छ नि, दामी बबाल छ गाइस, बबाल। अब सम्भवतः यहाँ माथिको डाँडामा पुग्छौँ होला हामी, हेर्दै गर्नुहोस्। यो जुन म अहिले उभिरहेको ठाउँ पहिलोचोटि आइपुगेको छु। अब भ्लग चाहिँ हिँडेर बनाउन चाहिँ मजा लाग्छ कि, यो गाडीमा सर्र कुदेर सर्र गरेर होइन त्यो बनाएको भन्दा यसरी हिँडेर हिँडेर बनाएको भ्लग चाहिँ राम्रो लाग्छ र देखाउन पनि मजा लाग्छ। अब यी हेर्नुहोस्, यस्तो राम्रो ठाउँ छ यहाँ मासतिरको ठाउँ। अँध्यारो अँध्यारो साँझ पख भइसकेको छ। साथीहरू कोही कहाँ जाने भन्या, साथीहरूको पछि पछि हिँड्दैछु म चाहिँ। उकालो ओह्रालो मोटर बढ गोरखाली टायर बलियो घुर्छ सर भने जस्तै गोर्खाली टायर नेपालको सान थियो कुनै जमानामा। यहाँ आएर सम्झना आयो कि क्या मजा। साँझ पख है, यहाँबाट माथि सट्ट त्यहाँ जान पनि सकिन्छ। रमणीय ठाउँ छ हो गाइस, रमणीय ठाउँ छ। त्यहाँ माथि जुन पनि छ, जुन तारा। साथीहरू चाहिँ यहाँभित्र छिरे। वास्तवमा यो ठाउँ चाहिँ चर्च भन्दो रहेछ होला पनि है। अब ए हो नै रहेछ, त्यहाँ सिम्बल पनि देखेँ मैले। यो ठाउँमा आउने भन्ने प्लान थियो र आज हामी यो चर्चमा आइसकेको छौँ। एकदम सुन्दर शान्त वातावरणमा निर्मित यो चर्च अझै निर्माणाधीन अवस्थामा रहेछ र निर्माण प्रक्रिया चाहिँ अगाडि बढ्दै रहेछ। साथीहरू भित्र गइसकेको छ, म चाहिँ यहाँ बाहिरै छु। बाहिरको वातावरण एकदम रमणीय छ, रमाइलो छ, कस्तो सुन्दर शान्त वातावरण छ। मलाई लास्टै मनपर्ने भनेको यस्तै हो वातावरण। फेरि हाम्रो सल्लाह अनुसार चाहिँ हामीले यो ठाउँमा आएर घुम्ने भन्ने प्लान थियो। साथीहरू चाहिँ भित्रै छिरिसकेको छ, यहाँ चर्चभित्रै छिरिसकेको छ, उता भित्र छिरिसकेको छ। अब म पनि हेर्न जान्छु के रहेछ। सम्भवतः यहाँ फोटो खिच्न मिल्छै मिल्दैन होइन, थाहा भएन, हेरौँ के हुन्छ, भित्र जान्छु। र हाम्रो प्लान बमोजिम चाहिँ हामी यहाँ आउने भन्ने प्लान थियो आज र आइसक्यौँ। रातिको लगभग 6, 4:30 भइसकेछ र भ्लग पनि अन्तिम अन्तिम अवस्थामा छ। केही समयपछि म अपडेट गर्छु। म पनि भित्र जाँदैछु, यहाँ चर्चभित्र जाँदैछु। फोटो खिच्न मनायो भनेर चाहिँ लेखाएको छैन है, तैपनि फोटो खिच्न मिल्ने रहेछ भने म भिडियो बनाउँछु। See you guys. यहाँभित्रको चर्चमा चाहिँ फोटोग्राफी not allowed, त्यसैले हामी चाहिँ अब फर्केर जाँदैछौँ गाइज। भिडियो आजको लागि यति नै। Thank you for watching and see you in another video. र न्यु इयरको भ्लग, पहिलो भ्लग चाहिँ आज यति नै।